जब उपभोक्ता महँगीको चपेटामा छन्, जब निर्माण सामग्रीको मूल्यवृद्धिले सर्वसाधारणको ढाड सेकेको छ, त्यही बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाइ आउँछ, उद्योगीको पक्षमा नबोल्ने हो भने मेरो भूमिका के? मन्त्री भण्डारीको यो अभिव्यक्ति आम उपभोक्ताको अपेक्षाभन्दा ठिक उल्टो सुनियो। जनताका प्रतिनिधि सरकारका मन्त्रीबाट उपभोक्ताको पक्षमा आवाज उठ्ने आशा थियो, तर उनले खुलेर उद्योगीको पक्ष लिएका छन्। सिमेन्ट र डन्डीको मूल्य अस्वाभाविक रूपमा बढ्दा आम जनता मारमा छन्, तर मन्त्री उद्योगीलाई नै संरक्षण दिन व्यस्त छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा मंगलबार भएको बैठकपछि मन्त्री भण्डारीले सरकार र उद्योगीबीच भएको सहमति विपरीत सिमेन्टको भाउ लिने जोसुकैलाई कारवाही गरिने घोषणा गरे। तर यो कारवाही उपभोक्ताको पक्षमा हो त वा उद्योगीहरूको स्वार्थ जोगाउने चाल मात्रै हो भन्ने प्रश्न उब्जिएको छ। समिति बैठकमा सिमेन्ट उद्योगी र सांसदहरूबीच सिमेन्टको भाउबारे चर्काचर्की भएको थियो। सिमेन्ट उद्योगीले धम्कीपूर्ण भाषा प्रयोग गरेपछि सांसदहरू आक्रोशित भएका थिए। बैठकमा निर्माण व्यवसायीहरूले सिमेन्ट उद्योगीले अस्वाभाविक भाउ बढाएको भन्दै सरकारको आलोचना गरेका थिए। दुवै पक्षलाई मिलाएर लानुपर्नेछ, बैठकपछि उद्योग मन्त्री भण्डारीले भने। उद्योग मन्त्री उद्योगीको पक्षमा नबोलेर कसको पक्षमा बोल्छ त? सिमेन्टको भाउ वृद्धिबारे मन्त्रालयमा सरकारवालासँग 5-6 पटक छलफल भएको उनले बताए। दुवै पक्षले मन्त्रालयको पहिलो बैठकमा हामी आफै मिलाउँछौँ भनेर बैठक आधा घण्टामा सकिएका थिए, उनले भने। हामीले अध्ययन कार्यदल पनि बनाएको हो। कार्यदलले अबको एक सातादेखि 10 दिनभित्र सिमेन्ट उत्पादन लागतबारे यथार्थ सार्वजनिक गर्नेछ। उद्योग मन्त्री भण्डारीले भने, सरकारको प्राथमिकता भनेको नीतिमा भएको जटिलता हटाउने हो, वस्तुको मूल्य त बजारले नै निर्धारण गर्छ। मन्त्री भण्डारीका अनुसार साउन महिनामा प्रत्येक वर्ष प्रमुख जिल्ला अधिकारी सीडीओको संयोजकत्वमा हरेक जिल्लामा मूल्य निर्धारण समिति बनाउने गरिएको छ। अहिलेको मूल्य निर्धारण साउन महिनामै भएको थियो। दुवै पक्षबीच सिमेन्टमा प्रतिबोरा अधिकतम 115 रुपैयाँ भन्दा मूल्य नबढ्ने भनेर मन्त्रालयमा सहमति भएको थियो। उद्योग मन्त्री भण्डारीले भने, सिमेन्ट उत्पादन लागतबारे अध्ययन गर्न कार्यदल बनेको थियो, त्यसको फाइनल रिपोर्ट आउन बाँकी छ। लागतबारे हामी प्राविधिक सहितको प्रतिवेदन ल्याउँछौँ। 60बाट 40, फेरि 10बाट पनि उद्योग ओह्रालो लागेको छ। हेटौडा र उदयपुर सिमेन्टले पनि बोरामा 150 घाटा खाएका छन्। अहिले सरकारको मौन समर्थनमा सिमेन्टको कृत्रिम मूल्य वृद्धि गरेर चर्को नाफा कमाइरहेका उद्योगीले डन्डीको मूल्य पनि 15 दिनमै 5 पटक बढाएका छन्। 18 फागुन अघिसम्म प्रति किलो 87 रुपैयाँ उपभोक्ता मूल्य रहेको डन्डीको भाउ त्यस यता पाँचौं पटक सोमबार फेरि बढाउने निर्णय भए अनुसार अब प्रति किलो 105 रुपैयाँ माथि पुगेको छ। उद्योगीले 18 फागुनमा प्रति किलो 88 रुपैयाँ 14 पैसा पुर्याएको डन्डीको मूल्य निरन्तर बढाउँदै 25 फागुनमा 91 रुपैयाँ 53 पैसा, 28 फागुनमा 96 रुपैयाँ 5 पैसा र 3 चैतमा 100 रुपैयाँ पुर्याए। सोमबारे फेरि भ्याट बाहेक 2 रुपैयाँ बढाउने निर्णय गरेका छन्, जुन उद्योगीले हार्डवेयरलाई बढाएको मूल्य हो। भ्याट र नाफा समेत जोडेर उपभोक्तालाई बेच्ने मूल्य अब प्रति किलो 105 रुपैयाँ माथि पुग्ने विराटनगर हार्डवेयर सङ्घका अध्यक्ष प्रमोद अग्रवालले बताएका छन्। प्रति बोरा 500 रुपैयाँ रहेको सिमेन्टको भाउ मङ्सिर पहिलो साताबाट पटक पटक गरेर 850 रुपैयाँ पुर्याउँदा पनि सरकारले हस्तक्षेप नगरेपछि हौसिएका उद्योगीले डन्डीमा पनि मनपरी मूल्य वृद्धि गरिरहेका छन्। सिमेन्टका उद्योगीहरूकै डन्डीमा पनि लगानी रहेकाले कार्टेलिङ गरेर सहजै मूल्य बढाएका छन्। डन्डीको भाउ लगातार बढ्न थालेपछि हार्डवेयर व्यापारीले उधारो बिक्री तत्काललाई रोकेका छन्। अहिले डन्डीमा भाउ बढाएका 90% उद्योगीको सिमेन्ट उद्योगमा पनि स्वामित्व छ। त्यसैले उनीहरूले सिमेन्ट र डन्डीमा मनलाग्दी भाउ बढाएको आरोप छ। उत्पादन लागतमा 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था सरकारले नै अध्यादेश ल्याएर हटाएपछि उद्योगीहरू मनपरी मूल्य तोक्न थप हौसिएका छन्। सिमेन्टको अवस्था पनि उस्तै छ। यसअघि सिमेन्टको भाउ नियन्त्रण गर्न पनि मन्त्री भण्डारीले उदासीनता देखाएपछि निर्माण व्यवसायी महासंघले संसदको सार्वजनिक लेखा समितिमै उजुरी दिएको थियो। छलफलपछि समितिले सिमेन्टको कृत्रिम मूल्यवृद्धि भएको निष्कर्ष निकाल्दै बजार हस्तक्षेप गरी भाउ नियन्त्रण गर्न निर्देशन दिएको थियो। तर समितिको निर्देशनको समेत उनले अटेर गरेका छन्। उद्योगीले भने लागत बढेकाले मूल्य बढाउनु परेको तर्क गरेका छन्। निर्माण व्यवसायी महासंघले भने सिमेन्ट र डन्डीको कृत्रिम मूल्यवृद्धि भएको प्रति निरन्तर विरोध गर्दै आएको छ। निर्माण सामग्रीको मूल्य अस्वाभाविक बढ्दा पहिले नै ठेक्का सम्झौता गरेको परियोजनाको लागत बढ्ने र समयमा काम सक्न गाह्रो हुने महासंघको भनाइ छ। महासंघ अध्यक्ष रवि सिंहले सिमेन्ट र डन्डीको जथाभावी मूल्य बढ्दा पनि सरकार मौन बसेको भन्दै असन्तुष्टि जनाएका छन्। एक महिनामै डन्डीको मूल्य प्रति केजी 14 रुपैयाँसम्म बढेको उनले बताएका छन्।
संसदको सार्वजनिक लेखा समितिको 9 माघमा बसेको बैठकले सिमेन्टको कृत्रिम मूल्यवृद्धि भएको निष्कर्ष निकाल्दै हस्तक्षेप गरी मूल्य नियन्त्रण गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको थियो। निर्णय लगत्तै लेखा समितिले उद्योग मन्त्रालयलाई उक्त निर्णयको लिखित पठाएको थियो, तर मूल्य नियन्त्रण गर्नुको सट्टा सरकारले मौनता साधेको छ। अहिले पनि निर्माणको सिजनमा धेरै माग हुने सिमेन्टको मूल्य उच्च बिन्दुमा नै छ। औसतमा ओपिसी सिमेन्ट 850 र पिपिसी सिमेन्ट 750 रुपैयाँ प्रति बोरा छ।